नमस्कार साथीहरू, त्यसो त हाम्रो संसारमा लगभग 8 अरब भन्दा बढी जनसङ्ख्या रहेको छ। तर यति धेरै जनसङ्ख्या हुँदाहुँदै पनि विश्वको जनघनत्व भने लगभग 60 प्रति किलोमिटर मात्रै रहेको छ। यानि कि 1 स्क्वायर किलोमिटर एरियामा लगभग 60 जना मानिसहरूको बसोबास रहेको छ। तर संसारका सबै देशहरूको जनसङ्ख्याको वितरण भने एक समान छैन, किनकि कतिपय देशहरूको कुनै क्षेत्र मानिसहरूले खचाखच भरिएको छ त कुनै देशहरू लगभग खाली छन्। हङकङ तथा सिङ्गापुर लगायतका देशहरूमा पर स्क्वायर किलोमिटर एरियामा लगभग 6 देखि 7 हजार जनसङ्ख्या रहेको पाइन्छ, जबकि हाम्रो नेपालमा 198 प्रति वर्ग किलोमिटर जनघनत्व रहेको छ। त्यसो त संसारमा कैयौँ त्यस्ता देशहरू पनि छन् जहाँको जनघनत्व 3 देखि 4 प्रति वर्ग किलोमिटर मात्रै रहेको पाइन्छ। यी देशहरूमा मानिसहरू बस्न नै मन पराउँदैनन्। त्यसैले यी देशहरूमा लगातार जनसङ्ख्या घट्दो अवस्थामा रहेको छ। आखिर किन यी देशहरू लगभग खाली हुँदैछन् त? किन ठूलो क्षेत्रफल हुँदाहुँदै पनि यहाँ न्यून जनसङ्ख्या छ? आजको भिडियोमा हामी संसारका 10 खाली देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसङ्ख्या कति छ? कृपया सही उत्तर हामीलाई कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। नम्बर 10, गयाना। गयाना दक्षिण अमेरिका महादेशमा अवस्थित एक देश हो। यो संसारका 10 कम जनघनत्व रहेका देशहरूको सूचीमा 10औं नम्बरमा नै रहेको छ। त्यसो त गयानाको सम्पूर्ण जनसङ्ख्याको लगभग 40% जनसङ्ख्या इन्डियन मूलका मानिसहरूको रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 2,14,969 वर्ग किलोमिटर रहेको छ। तर यहाँको जनसङ्ख्या भने लगभग 8,05,000 मात्रै छ। त्यसैले यस देशको जनघनत्व 4 प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। भनिन्छ यस देशमा कम जनसङ्ख्या हुनुको प्रमुख कारण भनेको यहाँको ट्रपिकल वर्षावन र सावानालाई लिइन्छ। यति मात्रै होइन, यस देशको ठूलो क्षेत्रलाई अमेजन वर्षावनले समेत ढाकेको छ। जनसङ्ख्या कम रहे तापनि प्राकृतिक सुन्दरता तथा जैविक विविधताले यो देश भरिपूर्ण रहेको छ। नम्बर 9, लिबिया। लिबिया अफ्रिका महादेशमा अवस्थित एक कम जनघनत्व रहेको देश हो। भनिन्छ यस देशको कुल क्षेत्रफलको लगभग 90% भन्दा बढी क्षेत्रफललाई सहारा मरुभूमिले ढाकेको छ। सहारा संसारको सबभन्दा ठूलो गर्मी तथा सुक्खा मरुभूमि हो। त्यसैले मरुभूमि क्षेत्रमा मानिसहरू बसोबास गर्न त्यति सजिलो छैन। लिबियाको कुल क्षेत्रफल लगभग 1.76 मिलियन वर्ग किलोमिटर रहेको छ। तर यहाँको जनसङ्ख्या भने लगभग 7 मिलियन मात्रै रहेको छ। त्यसैले यस देशको लगभग 1 किलोमिटर एरियामा औसतमा 4 जना मानिसहरूको मात्रै बसोबास रहेको छ। लिबियाको मौसम गर्मी तथा सुक्खा प्रकारको छ। त्यसैले यहाँ नगण्य मात्रामा मात्रै खेतीपाती हुन्छ। यहाँ वार्षिक रूपमा लगभग 2 इन्चभन्दा पनि कम वर्षात हुन्छ। यस देशको कैयौँ क्षेत्र त यस्तो पनि छ जहाँ कैयौँ वर्षदेखि वर्षात नै भएको छैन। त्यस्तै गरी लिबियामा कुनै पनि नदी प्रणाली छैन। यति मात्रै होइन, यहाँ समय समयमा हुने गृहयुद्ध तथा राजनैतिक अस्थिरताको कारण यहाँका मानिसहरू देश छोडेर अन्य छिमेकी देशहरूमा गएर शरण लिन बाध्य छन्। यी र यस्तै प्रकारका विविध कारणहरूले लिबियाको लगभग 95% एरिया लगभग खाली छ। नम्बर 8, मौरिटानिया। मौरिटानिया पनि संसारको कम जनघनत्व भएका देशहरूको सूचीमा समावेश छ। अफ्रिका महादेशमा अवस्थित मौरिटानिया लगभग 10,31,000 वर्ग किलोमिटर एरियामा फैलिएको छ। त्यस्तै गरी यस देशको कुल जनसङ्ख्या भने लगभग 48 लाखको हाराहारीमा रहेको छ। त्यसैले मौरिटानिया एक कम भिडभाडवाला देश हो। यस देशको लगभग 90% एरियालाई सहारा मरुभूमिले ढाकेको छ। त्यसैले यहाँको जलवायु मानव बसोबासका लागि प्रतिकूल छ। यही कारणले यहाँको जनघनत्व लगभग 5 प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। देशको ठूलो क्षेत्रलाई मरुभूमिले ढाकेका कारण यहाँ खेतीयोग्य जमिनको अभाव छ। विकासका कार्यहरू पनि खासै भएका छैनन्। देशको सहरी क्षेत्रमा बाक्लो बस्ती रहे तापनि यहाँका ग्रामीण क्षेत्रहरू भने लगभग खाली छन्। यस देशमा माटोबाट बनाइएका कच्ची घरहरूमा मानिसहरू बसोबास गर्दछन्। यहाँ वार्षिक रूपमा 3.5 इन्चभन्दा पनि कम वर्षात हुन्छ। त्यसैले यो देश लगभग खाली छ। नम्बर 7, क्यानाडा। क्षेत्रफलको आधारमा क्यानाडा संसारको दोस्रो सबभन्दा ठूलो देश हो। उत्तर अमेरिका महादेशमा अवस्थित क्यानाडाको कुल क्षेत्रफल लगभग 99,84,670 वर्ग किलोमिटर रहेको छ। तर यस देशको जनसङ्ख्या भने लगभग 40 मिलियन भन्दा पनि कम छ।
त्यसैले देशको क्षेत्रफलको आधारमा यहाँ कम जनसङ्ख्या रहेको पाइन्छ। क्यानाडाको जनघनत्व भने 4 प्रति वर्ग किलोमिटर भन्दा पनि कम छ। त्यस्तै गरी यस देशको लगभग 90% जनसङ्ख्याको बसोबास त अमेरिकाको सिमाना क्षेत्रमा रहेको पाइन्छ। त्यसैले गर्दा 80% भन्दा बढी क्यानाडा लगभग खाली छ। क्यानाडाको कैयौँ क्षेत्रमा वर्षको अधिकांश समय हिउँले ढाकेको हुन्छ। त्यसैले यस ठाउँको तापक्रम माइनसमा हुने भएकोले अत्याधिक चिसोका कारण यहाँ मानिसहरू बस्न रुचाउँदैनन्। यति मात्रै होइन, क्यानाडाको कैयौँ क्षेत्रलाई घना जङ्गल तथा पठारले समेत ढाकेको छ। त्यसैले यस्तो क्षेत्रमा जनसङ्ख्या एकदमै कम छ। क्यानाडाको अधिकांश जनसङ्ख्या यहाँको सहरी क्षेत्रमा बसोबास गर्दछन्। नम्बर 6, बोत्सवाना। अफ्रिका महादेशमा अवस्थित बोत्सवाना पनि एक कम जनघनत्व भएको देश अन्तर्गत पर्दछ, किनभने अन्य अफ्रिकी देशहरू जस्तै बोत्सवानाको पनि ठूलो क्षेत्रलाई विशाल मरुभूमिले ढाकेको छ। यस देशको लगभग 70% क्षेत्रलाई कालाहारी मरुभूमिले ढाकेको छ। त्यसैले देशको ठूलो क्षेत्रलाई विशाल मरुभूमिले ढाकेको कारण यहाँ लगभग खाली छ। यस देशको कुल जनसङ्ख्या लगभग 27 लाखको हाराहारीमा रहेको छ, जबकि देशको कुल क्षेत्रफल लगभग 5,81,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरी यस देशको जनघनत्व भने 4.6 प्रति वर्ग किलोमिटर रहेको छ। कम जनसङ्ख्या र जनघनत्व रहेको यो देश आफ्नो वाइल्ड लाइफका कारण संसारमा प्रसिद्ध छ। संसारमा सबभन्दा धेरै हात्ती यही देशमा पाइन्छ। यस देशका अधिकांश जनताहरू खेतीपातीको काम गर्दछन्, तर प्रतिकूल मौसम तथा न्यून वर्षातका कारण यहाँ खासै राम्रो उत्पादन भने हुँदैन। त्यस्तै गरी विभिन्न प्रकारका प्राणघातक रोगहरूका कारण पनि यो देशको जनसङ्ख्या कम रहेको बताइन्छ, किनभने एक समयमा यहाँका 40% भन्दा बढी जनताहरू HIV एड्सका सङ्क्रमित थिए। यस देशमा प्रत्येक वर्ष 25 देखि 30 हजार मानिसहरूको मृत्यु यही रोगका कारणले समेत हुने गरेको पाइन्छ। नम्बर 5, सुरिनाम। दक्षिण अमेरिका महादेशमा अवस्थित सुरिनाम लगभग खाली देश अन्तर्गत पर्दछ। यो देश लगभग 1,65,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ, तर यस देशको जनसङ्ख्या भने लगभग 6,25,000 मात्रै रहेको छ। यस देशको जनघनत्व लगभग 4 प्रति वर्ग किलोमिटर रहेको छ। त्यसो त यो देश सन् 1975मा मात्रै स्वतन्त्र भएको थियो। यस देशको अधिकांश क्षेत्रलाई ट्रपिकल वर्षावन तथा साभानाको घाँसे मैदानले ढाकेको छ। कैयौँ नदीहरू पनि यही देश हुँदै अगाडि बढ्दछन्। अमेजन जङ्गलको नजिकै रहेको कारण यस देशमा पातलो जनघनत्व रहेको पाइन्छ। त्यसो त पछिल्ला वर्षहरूमा यस देशमा कैयौँ तेलका भण्डारहरू समेत फेला परेका छन्। त्यसैले आउने वर्षहरूमा यस देशले प्रगति गर्ने अनुमान गर्न सकिन्छ। नम्बर 4, आइसल्यान्ड। युरोप महादेशमा अवस्थित आइसल्यान्ड संसारको सुन्दर देशमध्येको एक हो। संसारका विकसित देशहरूको सूचीमा पर्ने यस देशमा हरेक प्रकारका सेवा तथा सुविधाहरू अभाइलेबल छन्। त्यसैले यहाँका मानिसहरूको सुविधा सम्पन्न जीवनशैली छ। जनताहरू रोजगार छन्। सबैको राम्रो घर तथा गाडी समेत रहेको छ। तर यस देशको जनसङ्ख्या भने लगभग 3,75,000 रहेको छ, जबकि देशको कुल क्षेत्रफल लगभग 1,03,000 वर्ग किलोमिटर रहेको छ। यस देशको लगभग 65% जनसङ्ख्याको बसोबास देशको राजधानी सहरमा रहेको छ। आइसल्यान्डको ठूलो क्षेत्रलाई ग्लेसियरले ढाकेको छ तथा यस देशको कैयौँ भागमा सक्रिय ज्वालामुखीहरू समेत रहेका कारण यहाँ कम जनसङ्ख्या रहेको छ। यति मात्रै होइन, यस देशको लगभग 2% क्षेत्र मात्रै खेतीयोग्य छ। त्यसैले पनि यहाँ कम जनसङ्ख्या रहेको पाइन्छ। कम जनसङ्ख्याको बसोबास रहेको यो देश पर्यटकहरूको पहिलो रोजाइमा पर्ने देश हो। आर्कटिक सर्कलको नजिकै रहेको यस देशमा नर्दर्न लाइटको आनन्द समेत लिन सकिन्छ। नम्बर 3, अस्ट्रेलिया। अस्ट्रेलिया संसारको छैटौँ ठुलो देश अन्तर्गत पर्दछ, तर क्षेत्रफलमा ठुलो रहे तापनि अस्ट्रेलियाको जनसङ्ख्या भने खासै धेरै छैन। अस्ट्रेलियाको लगभग 95% क्षेत्र खाली छ। यस देशको लगभग 5% क्षेत्रमा मात्रै मानिसहरूको बसोबास छ। यसमा पनि अधिकांश जनसङ्ख्या सामुद्रिक किनारी क्षेत्रमा बसोबास गर्दछन्। यस देशमा लगभग 27 मिलियन जनसङ्ख्या रहेको छ। यस देशको जनघनत्व लगभग 3.3 प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। यस देशमा यति जमिन छ कि यदि यहाँका प्रत्येक नागरिकहरूलाई केही जमिन दिने हो भने एकजनाको भागमा 5 एकड भन्दा पनि बढी जमिन पर्दछ। अस्ट्रेलियामा किल्पी नामक एक सहर छ, जहाँको जनसङ्ख्या मात्रै 800 छ। त्यस्तै गरी यस देशको इस्ट पेलबारा नामक सहरमा जहाँ 10,000 मात्रै जनसङ्ख्या छ। त्यस्तै गरी यहाँको न्युम्यान एरियामा 4500 मात्रै जनसङ्ख्या रहेको बताइन्छ। तर यहाँका प्रमुख सहरहरू जस्तै मेलबर्न, सिडनी तथा ब्रिस्बेनमा ठूलो जनसङ्ख्याको बसोबास छ।
यस देशको अधिकांश क्षेत्रलाई जङ्गल तथा मरुभूमिले ढाकेको छ। त्यसैले यहाँको सामुद्रिक किनारी क्षेत्रका अलावा लगभग सम्पूर्ण अस्ट्रेलिया खाली छ। अस्ट्रेलियाको पूर्वी क्षेत्रमा ठूला ठूला पहाडहरू छन्, जहाँको उचाइ एकदमै रहेको कारणले वर्षात गराउने बादललाई यसले रोक्दछ। त्यसैले अस्ट्रेलियाको मध्य क्षेत्रमा वर्षात एकदमै कम हुन्छ। नम्बर 2, नामिबिया। अफ्रिका महादेशमा रहेको नामिबिया संसारका कम जनघनत्व रहेका देशहरूको सूचीमा दोस्रो नम्बरमा रहेको छ। यस देशको कुल क्षेत्रफल लगभग 8,24,292 वर्ग किलोमिटर रहेको छ। तर यहाँको जनसङ्ख्या भने लगभग 27 लाखको हाराहारीमा मात्रै रहेको छ। त्यसैले यस देशको जनघनत्व 3 प्रति वर्ग किलोमिटर मात्रै रहेको छ। नामिबियाको लगभग 97% एरिया लगभग खाली छ। यस देशमा लगभग 1500 किलोमिटर लामो सामुद्रिक किनारी क्षेत्र छ। तर यस देशको किनारी क्षेत्र लगभग पूर्ण रूपमा खाली छ। यस देशको ठूलो क्षेत्रलाई नामिब मरुभूमिले ढाकेको छ। नामिब संसारको सबभन्दा पुरानो मरुभूमि क्षेत्र हो। त्यसैले यस मरुभूमिको सम्पूर्ण क्षेत्र मानव बसोबासका लागि योग्य छैन। त्यस्तै गरी यस देशको केही भागलाई कालाहारी मरुभूमिले समेत ढाकेको छ। त्यसैले देशको सानो क्षेत्र मात्रै खेतीयोग्य छ। त्यसैले यो देश लगभग खाली छ। नम्बर 1, मङ्गोलिया। एसिया महादेशमा अवस्थित मङ्गोलिया संसारको सबभन्दा कम जनघनत्व रहेको देश हो। त्यसो त मङ्गोलिया कुनै समयमा ठूलो देश अन्तर्गत पर्दथ्यो। यस देशले चङ्गेज खानको समयमा विश्वको 20% क्षेत्रलाई लगभग कभर गरेको थियो। चङ्गेज खानलाई मङ्गोलियाका संस्थापक राजा मानिन्छ। उनले आसपासका देशहरूलाई जितेर विशाल मङ्गोलियाको निर्माण गरेका थिए। तर अहिले मङ्गोलियाको 99.7% एरिया लगभग खाली छ। यस देशको जम्मा जनसङ्ख्या लगभग 37 लाखको हाराहारीमा रहेको बताइन्छ। त्यस्तै गरी यस देशको जनघनत्व भने 2 प्रति वर्ग किलोमिटर मात्रै छ। त्यस्तै गरी यहाँको सम्पूर्ण जनसङ्ख्याको आधाभन्दा बढी जनसङ्ख्या राजधानी उलानबाटरमा बसोबास गर्दछन्। त्यसो त मङ्गोलियाको मौसम पनि एकदमै चिसो प्रकारको छ, जहाँ जाडोको महिनामा -40 डिग्री सेल्सियससम्म तापक्रम घट्दछ। त्यस्तै गरी यस देशको ठूलो क्षेत्रलाई गोबी मरुभूमिले समेत ढाकेको छ। गोबी संसारको सबभन्दा चिसो मरुभूमि क्षेत्र हो। त्यस्तै गरी मङ्गोलिया एक भूपरिवेष्टित देश पनि हो। यसको एकापट्टि चीन छ भने अर्कोपट्टि रसिया पर्दछ। साथीहो, यी थिए संसारका 10 खाली देशहरू। तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।